खासै मैले देखाउनु पर्ने चिज त केही छैन, अलिकति म सुनाउँछु। यो चाहिँ अहिलेको परिप्रेक्ष्यमा शेरबहादुर देउवालाई सोद्धाखेरि अहिले शेरबहादुर देउवालाई कति तनाव छ होइन, त्यत्तिकै तनाव झन् जाने छ हामीलाई पनि आज होइन, त्योभन्दा अलिक सानो तनाव हो हाम्रो। शेरबहादुरको अलिक ठुलो तनाव, हाम्रो अलिक सानो तनाव छ। उहाँलाई चाहिँ पत्रकारले सोद्धाखेरि तनाव कसरी पोखाउनु भयो शेरबहादुर देउवाले, ए पूर्व सभापतिज्यू तपाईँलाई के रोग चिन्हको खोसेर लगेकै हो भनेर सोद्धाखेरि पत्रकारले होइन हौ, तपाईँले बोलेको बुझिँदैन। यो खालको अब यो छ। अब यहाँ त खास गायक गायिकाहरू धेरै हुन्छ, अनि गायक गीत गाउनको लागि चाहिँ सारेगमा सिक्नुपर्छ। सारेगमा सिक्दाखेरि चाहिँ रियाज गर्दाखेरि धेरै यहाँ गायक गायिकाहरू हुनुहुन्छ, उहाँलाई थाहा छ कि एल्बम निकाल्न कति खर्च हुन्छ, अनि त्यस पछाडि तपाईँको चाहिँ सिक्नलाई कति टाइम लाग्छ। अनि सारेगमा गर्दाखेरि पनि एल्बम निकालेर चलेको गायकले चाहिँ हाँसेर रियाज गर्छ, अनि एल्बम डुबेको गायकले चाहिँ रोएर रियाज गर्छ। हार्मोनियम समाएर चट्टसँग रोएर ऋण सम्झिन्छ, एल्बममा लगानी गर्छ, त्यो लगानी त्यो कहिले पनि आउँदैन, गीत कसैले सुन्दैन होइन, आफैले लाउने हो सुन्ने हो, त्यस्तो हुन्छ। कसैले नसुनिएपछि त गीत पनि आफैले बजाउने हो सुन्ने हो। यो गीत सुनेको छ, यो कम्ता हिटो गीत हो भनेर गाडीमा भन्ने सुनाएर त्यस्तो अवस्था पनि आएको छ। किनकि म आफै गायक हो। मैले सिन्धु मल्लज्यूसँग मैले गीत गाउँदाखेरि, अहिले सिन्धु मल्लज्यू मेरो पार्टनर भनौँ न दोहोरी गीतको, हामी सँगै गाउँदा उहाँ चलेर पनि हराइसक्नुभयो, म त चलिनँ पनि हराएन पनि। अनि पूर्व जाने भने एल्बम निकाल्यो, त्यो बेलामा यो सिन्धुलीको बाटो तपाईँको थिएन, उता लामो बाटो मात्रै थियो, थानकोटसम्म पनि गएन। एल्बमको नाम चाहिँ पूर्व जाने भन्छ। अनि कम्तीमा पनि झापासम्म आएको भए त त्यो गीत होइन चल्थ्यो होला। पूर्व जाने भन्छ, थानकोट काट्न सक्दैन, कहाँ चल्छ त। अनि 1000 पिस बजारमा पठाएको गीत एल्बम 1500 पिसको घर फर्केर आउँछ। अब बिक्री भइसक्नु पर्ने होइन सबै, 500 पिस त थपेर पो आयो, डबिङ गरेछ पठाएर डाकाहरूले। अनि मैले पनि चाउमिन छापेर खाएँ, त्यस्तो गाएको म आजभन्दा 25-26 वर्ष अगाडि होला। तर हेर्दा मलाई 25-26 वर्ष जस्तै देखिन्छु अरे, त्यही चाहिँ खुसी लाग्छ। त्यतिखेरै म जवानी थिएँ खास चाहिँ भन्नुपर्दाखेरि होइन, तर अहिले चाहिँ झन् भर्खर भर्खर देखिन्छु भन्नुहुन्छ हाम्रो अर्जुन दाइले, त्यही खुसी लाग्छ, 22 वर्षको। अब लामो कुरा गरेँ, हार्मोनियम बजाउँदा सारेगमा गर्दाखेरि जस्तो डुबेको गायकले चाहिँ हार्मोनियम समाएर सारेगमा गर्छ। यहाँ म्युजिक टिचर हुनुहुन्छ है उहाँ, फेरि उहाँले भने होइन, जस्ट फ्लप सिङ्गरलाई सारेगमा घरबारी पनि उड्यो, घरबारी पनि उड्यो, पैसा पनि उड्यो, एल्बम चलेन। यसरी हो गीत गाउने रियाज। अनि चलेको गायकले चाहिँ हाँसेर फुर्केर ए सारेगमा पधनिसा सारेगमा पधनिसा यो टाइपको। अनि अब गीतको कुरा आयो, जस्तो सागर सेरी चोखो माया इटरी बसी लैदिउँला, सागर सेरी चोखो माया इटरी बसी लैदिउँला। यो गीतलाई चाहिँ पश्चिमेली दोहोरी भाकामा कसरी गाइन्छ म थोरै सुनाउन चाहन्छु। ए सागर सरी चोखो माया तिमीलाई दिउँला क्या त नि भनेर गाउँछ। अब अर्को गीत छ, नबिर्से तिमीलाई नपाए तिमीलाई बिना दिलमा सजाए तिमीलाई। यो गीत चाहिँ लिम्बूहरूले हाकपाले भाकामा पालन भाकामा यसरी गाउँछ नि त लिम्बूहरूले। आओ नबिर्से तिमी आओ बिना दिलैमा आशा जायौँ तिमी। अरे हो रिसाउन एकछिन त। यो गीतले चाहिँ फेरि शेर्पाहरूले सेलो बिटमा नताने बेरेस तँलाई, नताने पायो तँलाई, नताने बेरेस तँलाई, नताने पायो तँलाई, बिना तारा दिलैमा सजायो तँलाई लासो सानो यो टाइपको। जस्तो अब हिन्दी गीतलाई चाहिँ नेपालीमा मैले आफ्नै बनाएको छु। यो गीतलाई चाहिँ नेपालीमा मैले बनाएको छु। नेपालीमा यसलाई के बनाएको छु भने, भिज्यो ओठ तिम्रो सुक्यो ओठ मेरो, भिज्यो ओठ तिम्रो सुक्यो ओठ मेरो, किनभने तिम्रो छ गर्लफ्रेन्ड मै खाने, मेरो छैन गर्लफ्रेन्ड मै खाने, हो कि होइन? हो, हो, हो। यो टाइपको बनाएको छु होइन। अनि यसैले फेरि